सन्तसमागम र हरिकथा तुलसी दुर्लभ दो। जहाँ सन्तसमागम भइरहन्छ, जहाँ हरिका कथाहरू भइरहन्छ, त ब्राह्मणको घरमा सत्सङ्ग भइरहन्थ्यो। सानै थिएँ म, 5 वर्षको थिएँ। साधु सन्तहरू आएर भगवानको कथा भन्ने बित्तिकै म ध्यानमग्न भएर बस्थेँ, भजनमा नृत्य गर्थेँ। बिस्तारै बिस्तारै मेरो मन पनि भगवानको भक्तिमा लाग्दै गयो। एक दिन मेरी आमा बिहानै अँध्यारोमा उठ्नुभयो, 4 बजी उठेर गौको सेवा गर्नुहुन्थ्यो, गाई दुहुनु भनेर जानुभएको। एउटा कुनै कालो सर्पले आमालाई डसेछ, अचानक आमाको मृत्यु भइहाल्यो। म अत्यन्तै दुखी भएँ एक प्रकारले। नारद मुनि भन्नुहुन्छ अर्को प्रकारले म खुसी पनि भएँ। सन्तले प्रश्न गर्नुभयो, तपाईँ खुसी चाहिँ कसरी हुनुभयो? आमाको मृत्युको घडीमा खुसी कोही हुन्छ भन्दा, वास्तवमा आमाको एकलौता म छोरा थिएँ, पुत्र थिएँ, सन्तान थिएँ। आज जसले मलाई जन्म दिनुभयो, हुर्काउनु भयो, पढाउनु भयो, बढाउनु भयो, यति ठुलो बनाइसक्नुभयो, अब आमा रहनु भएन, म के गरौँ? अत्यन्तै दुःख लाग्यो। तर अब आमा रहनु भएन, म यी साधु सन्तसँग गएर सत्सङ्ग सुन्न पाउँछु, सधैँभरि यिनीहरूसँगै जान्छु भन्ने मलाई हर्ष पनि लाग्यो। राधे राधे। नारद मुनि भन्ने हुन्छ, आमा मेरो लागि बन्धन हुनुहुन्थ्यो होला, मलाई आमाको पनि उति नै माया थियो, सत्सङ्गको पनि उति नै माया थियो। आमाले छोडेर जाने बित्तिकै अब म ती साधु सन्तसँग जान्छु, म तपाईँहरूसँगै जान्छु, भजन गर्छु भनेको सन्तले भन्नुभयो, अरे बालक, अविपक्क कषायाणां दुर्दर्शोऽयं कुयोगिनां सकृदय दर्शितं रूपमेतद् कामायते नगः। अरे बालक, तिमी अहिले परिपक्व भइसकेका छैनौ, तिम्रो हृदयमा भक्ति जागृत भएको छैन, ज्ञान जागृत भएको छैन, वैराग्य जागृत भएको छैन। तसर्थ केही समयको प्रतीक्षा गर। समय बित्दै गयो र सन्त महामुनिले मलाई एउटा मन्त्र दिनुभयो, ओम नमो भगवते वासुदेवाय। यो दिव्य मन्त्र प्रदान गर्नुभयो। यो मन्त्र जप गर्दै गर्दै म आफ्नो जीवनलाई व्यतीत गर्दै थिएँ। एक दिन सबैलाई आउने त्यो काल मेरो लागि पनि आयो, मेरो मृत्यु भयो। दोस्रो जन्ममा, पहिलो जन्ममा गरेको सत्कर्मको प्रभावले गर्दा होला, दोस्रो जन्ममा म ब्रह्माको छोरा भएर जन्म लिएँ। नारद मुनि भन्दै हुनुहुन्छ, हेर्नु है, ब्रह्माको कान्छो छोरा नारद। मरीचि, अत्रि, अङ्गिरा, पुलस्त्य, पुलह, क्रतु, भृगु, वशिष्ठ, दक्ष अनि नारद। त हजुरहरू डाइरेक्ट ब्रह्माको सन्तान। राधे राधे। राजु छेत्री अनि गङ्गा छेत्री हजुरहरू हुनुहुन्छ नि, डाइरेक्ट ब्रह्माको सन्तान। ब्रह्माका पुत्र कुन कुन? मरीचि, 2 नम्बरका अत्रि। त अत्रि गोत्र हजुरहरूको सबैभन्दा कान्छा छोरा हुनुहुन्छ नारद मुनि। नारदले भन्नुभयो, हेर्नुहोस्, भगवानको कृपा जहाँ हुन्छ, जब भगवानको कृपा भयो भने म आज ब्रह्माको पुत्र बनेर एक दिन नारायणको दर्शन गर्न भनेर म गएँ क्षीरसागरमा। भगवती लक्ष्मीको हातमा एउटा सुन्दर वीणा थियो। मलाई सङ्गीत साह्रै मनपर्ने, मलाई भजन साह्रै मनपर्ने। श्रीमान नारायण नारायण गर्दै नारायणको दरबारमा गएको म लक्ष्मीको हातमा भएको देवदत्त नाम गरेको वीणा भगवान नारायणले लक्ष्मीलाई मलाई दिन लाउनुभयो र त्यहीँदेखि त्यो वीणा हातमा लिएर संसारभरि म भ्रमण गर्छु। हे वेदव्यासजी, जब अलिकति मनमा चिन्ता हुन्छ भने ईश्वरको चिन्तन गर्न थालिहाल्छ। ईश्वरको चिन्तन गर्न थालेपछि चिन्ता बिर्सिन्छ, टेन्सन हराउँछ। राधे राधे।